ओम नमो भगवते वासुदेवाय। वह्निस्तस्य जलायते जलनिधि कुल्यायते तत्क्षणात्। मेरु स्वल्पशिलायते मृगपति सद्यः कुरङ्गायते। व्यालो माल्यगुणायते विसरस पीयूषवर्षायते। यस्याङ्गेऽखिललोकवल्लभतमं शीलं समुन्मीलति। राजा भर्तृहरिले यो नीति श्लोकमा के भन्नुभएको छ भने मान्छेमा शील स्वभाव हुन्छ भने उसको लागि असम्भव र अप्ठ्यारा कुराहरू केही पनि छैन। सदाचार शील स्वभावले युक्त मान्छे हुन्छ भने त्यसको लागि त वह्निस्तस्य जलायते, अनि आगो पनि पानी समान हुन्छ। अनि जलनिधि कुल्यायते, जलनिधि भनेको समुद्र, समुद्र पनि एउटा कुलो बराबर हुन्छ। त्यस्ता मान्छेहरूको लागि समुद्र पनि कुलो बराबर हुन्छ। अनि मेरु पर्वत पनि एउटा पत्थरको चट्टान बराबर हुन्छ, त्यति सानो हुन्छ। सुमेरु पर्वत पनि पत्थरको चट्टान बराबर रहेको हुन्छ। त्यस्तै मृगपति वनको राजा सिंह पनि उसको लागि चाहिँ एउटा के बराबर भएको हुन्छ? मृग बराबर भएको हुन्छ। अनि विषाक्त सर्प व्याल, विषाक्त सर्प पनि त्यो एउटा माला बराबर समान रहेको हुन्छ त्यस्ता व्यक्तिहरूको लागि। अनि विषको रस पनि पीयूष बराबर, अमृत बराबर चाहिँ गएर भएको हुन्छ त्यो। त्यस्ता सदाचारी र सज्जन शील स्वभावले युक्त भएका व्यक्तिहरूको लागि अनि यी सब कुरा असम्भव कुरा पनि सम्भव भएर जान्छन्। त्यसकारण शील स्वभावलाई हामीले सदैव ग्रहण गरिराख्नुपर्छ र यसलाई परित्याग गर्नु हुँदैन। ओम अस्तु।